हेलो नमस्ते, welcome back to my YouTube channel. आज फेरि म चाहिँ जङ्गलमा मौरी समाउनको लागि चाहिँ आइरहेको छु। हेर्न सक्नुहुन्छ यो पहाडमा चाहिँ मौरी छ। यो यहाँ चाहिँ मैले बेला बेलामा समातिराखेको हुन्छु। अस्ति अस्ति समातेको, यसपालि पनि यहाँ फेरि मौरी चाहिँ आइराखेको देख्न सक्नुहुनेछ। यहाँ चाहिँ यो रोटे कमिलाले चाहिँ ब्याङ्गे कमिलाले चाहिँ दुःख दिइराखेको रहेछ, हेर्न सक्नुहुनेछ। यसले चाहिँ मौरीहरू चाहिँ यसरी मारेर खान्छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा मौरी चाहिँ मारेर लगिरहेछ। यहाँ छ कमिलाहरू, हेर्न सक्नुहुन्छ। यस्तो हुन्छ यो कमिलाले चाहिँ मौरीलाई चाहिँ सखबै बनाउँछ साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ आइसक्यो। त्यही भएर चाहिँ मैले यो मौरीलाई चाहिँ लगिहाल्नु पर्ने हुन्छ यहाँ ठाउँदेखि। त्यही भएर आज निकाल्दैछु यो कमिला चाहिँ सुरुमा म मार्छु, अनि चाहिँ यो मौरी खोलेर हेर्नुपर्ने हुन्छ। अब यो चाहिँ ढुङ्गा म निकाल्न जाँदैछु है साथीहरू। कस्तो छ मौरीको अवस्था, सङ्ख्या कति छ अब हेरौँ। यो म खोल्दैछु। अब चाहिँ जङ्गलमा आज चाहिँ यो असार महिनाको 28 गते, अब चाहिँ जङ्गलमा मौरीहरू एकदमै कमै मात्रामा आउने गर्दछ, कमै मात्रामा पाउने गरिन्छ। त्यसै गरी जङ्गलमा अब जानु पनि सकिँदैन, किनभने जङ्गलहरू झोर झाडी भइसक्यो, निकै मान्छे छिर्नु नसक्ने अवस्था हुन्छ आजभोलि। त्यसै गरी पहिरोहरू जाने हुन्छ। त्यसैले जङ्गल अब चाहिँ खासै छिरिँदैन। अब एकैचोटि कार्तिक मङ्सिरमा मात्रै जङ्गलमा मौरी खोज्ने काम हुन्छ। अब चाहिँ यो वर्षको अहिलेको सिजनको अन्तिम अब यही होला जङ्गलमा चाहिँ मौरी निकाल्ने काम। त्यहाँदेखि चाहिँ असोज कार्तिकदेखि मात्रै सुरु हुन्छ। हेर्नु सक्नुहुन्छ मौरी चाहिँ एक दुई फ्रेम जति होला, हेरौँ कति छ। देख्न सक्नुहुन्छ, म देखाउँदैछु तपाईँहरूलाई, यति छ मौरी चाहिँ। अब हेरौँ, अब चाहिँ लगभग सिजन पनि खासै छैन। अहिले चाहिँ हाम्रोमा अन्तिम मौरीको चरन स्रोतको रूपमा चाहिँ साज फुलिरहेछ। साजको बोट चाहिँ खासै धेर छैन, त्यही भएर मह त्यति साह्रो लाउँदैन। साजको बाक्लो बोट छ भने चाहिँ मह साजको पनि लाउँछ। अब म यो चाहिँ चाका निकाल्दैछु है साथीहरू। फर्स्ट चाका चाहिँ यस्तो छ, सबै सुक्खा छ। अब म यो यसलाई यहाँ राखिदिँदैछु बोरामा। अरू हेरौँ, अरू पनि चाका चाहिँ अब अफ सिजन लागेको हुनाले होला खासै राम्रो छैन। आज पनि मैले घार चाहिँ लिएर आएको छैन, मौरी चाहिँ बोरामै पोका पारेर लानुपर्ने हुन्छ। यी हेर्न सक्नुहुन्छ, मह कलेक्सन गरेको नि सबै खाइसकेछ अब चाहिँ। त्यसै गरी प्युपा मात्रै छ मौरी चाहिँ। अस्ति नै आएको होला सायद, एक महिना जति भयो होला यो मौरी आएको। फेरि अर्को चाका निकाल्दैछु। वाउ, अरू अन्डा लार्भा खासै नभए पनि प्युपा चाहिँ हेर्न सक्नुहुन्छ, राम्रो छ प्युपाको अवस्था चाहिँ। अब चाहिँ अफ सिजन लाग्न थाल्यो जस्तो देखाउँदैछ यो मौरीले। नयाँ कलेक्सन चाहिँ एउटै गरेको छैन, त्यसै गरी पुरानो कलेक्सनहरू पनि खाइसकेको देखिन्छ यसमा चाहिँ। फेरि नेक्स्ट अर्को चाका निकाल्दैछ साथीहरू। वाउ, यसमा चाहिँ अन्डा चाहिँ राम्रोसँग लगाएको छ। त्यसै गरी प्युपा छ, लार्भा चाहिँ खासै छैन। अब फेरि यसलाई पनि यहाँ यसरी राख्दैछु। घार लिएर आएको भए चाहिँ चाकाहरू सकुशल हुन्थ्यो रहेछ, तर घार ल्याउनु अलिक गाह्रो हुने भयो, त्यही भएर ल्याइएन साथीहरू। यी हेर्न सक्नुहुन्छ, यसमा चाहिँ हुर्किसक्यो है, यस्तो छ अवस्था। फेरि अर्को चाका चाहिँ निकै रहेछ। अब चाहिँ अन्तिम चाका हो यो। अब चाहिँ एउटा छ, यी हेर्न सक्नुहुन्छ, यसमा पनि अन्डा चाहिँ राम्रो पारिरहेछ। यसरी राखौँ है त आजको भिडियोमा। ओ सेट, लडो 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 लडो। मैले फेरि अर्को चाका पनि निकालिसकेँ, हेर्न सक्नुहुनेछ। यति छ चाका सङ्ख्या चाहिँ 1 2 3 1 2 3 4 5 6वटा।
यो सानोसँग सातवटा। मह चाहिँ अलिअलि रहेछ मह पनि साथीहरू। अब मह चाहिँ म बट्टामा निकाल्दैछु। यो बट्टा हेर्न सक्नुहुन्छ, यसमा चाहिँ मह थाप्नु पर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। हेरौँ है त साथीहरू। फाइनली साथीहरू अब चाहिँ म मह निकाल्दैछु है त साथीहरू। कति छ मह चाहिँ खासै छैन होला। अघिको अवस्था हेर्दा चाहिँ मौरीले खाइसकेको देखिन्थ्यो मह चाहिँ। अब चाहिँ अफ सिजन लाग्न थालेको कारणले चाहिँ मौरीले खाँदैछ मह, हेर्न सक्नुहुनेछ। अलिअलि छ। यो चाहिँ यहाँ बट्टामा हालौँ है त साथीहरू। यो चाहिँ मेरो खाजा हो आजको। यो चाहिँ मौरीलाई नै बाँधिदिनु पर्ने हुन्छ लगेर। फेरि अर्को निकाल्दैछ है त साथीहरू। फाइनली आयो है साथीहरू, छैन खासै, मलाई खाजा हुने गरेको चाहिँ छ, जे होस् यहाँ राख्दैछु है त। फेरि अरू हेरौँ, अर्को निकालेँ त साथीहरू। यी यस्तै यस्तै मात्रै छ महको अवस्था चाहिँ हेर्नु। अर्को निकाल्दैछु साथीहरू, फेरि मह आयो, मह छैन, यी सबै खाइसकेको अवस्था। यहाँ अलिअलि छ, यहीँ राखौँ। फेरि अरू छ कि हेरौँ, थिएन भने चाहिँ अब मौरीकै पालो हुनेछ निकाल्नुको लागि। अब चाहिँ छैन साथीहरू, मौरी मात्रै छ। हेर्न सक्नुहुन्छ कमिलाले यहाँ ढुक्दैछ। अब चाहिँ मौरी निकाल्नेतिर लाग्छु एकछिनमा। साथीहरू हेर्न सक्नुहुन्छ, अब चाहिँ मौरी निकाल्नु पर्ने हुन्छ। चाका चाहिँ मैले अघि सबै निकालिसकेँ। अब चाहिँ हातैले सुरुमा मौरी निकाल्न गइराखेको छु। हेर्न सक्नुहुनेछ, यहाँ राख्छु म निकाल्दै। ढुवा चाहिँ मैले यहाँ बनाएको छु, यसलाई चाहिँ यहाँ राख्छु। फेरि निकाल्दैछु साथीहरू। हातले चाहिँ कतिसम्म निकाल्न सकिन्छ हेरौँ अब। ओहो, हेर्नु साथीहरू, फेरि निक्लियो, छिर्दै पनि छ। त्यही भएर ढुवा चाहिँ मैले यहाँ लगाइदिएँ। निकालिदिनु पर्ने हुन्छ सकेसम्म चाहिँ हातैले। यसरी हातले निकाल्न नसकेको मौरी मात्रै धुवा लगाएर निकाल्नु पर्ने हुन्छ। तर यहाँ निकालेको भन्दा पनि धेरै मौरी चाहिँ पसिसक्यो भित्रै। बिजोग छ साथीहरू, सबै मौरी छिरेर। अब चाहिँ म यो धुवा नै लगाइदिँदैछु। हातले चाहिँ धेरै निकाल्न सकिएन, भित्रभित्र छिरे मौरीहरू। अब धुवा यसरी लगाइदिन्छु। सिन्कामा चाहिँ उनेर झुम्रो हेर्न सक्नुहुन्छ। मैले निकालेको मौरी चाहिँ यहाँ यति बसिरहेछ। रानी चाहिँ भित्रै होला मलाई जहाँसम्म लाग्छ। खासै उडेको पनि छैन अहिले चाहिँ, यहीँ बसिरहेछ सबै मौरी चाहिँ। हेरौँ अब भित्रको मौरीको अवस्था कति निक्लिन्छ, कहिले निक्लिन्छ। फाइनली हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ रानी समातेर चाहिँ यहाँ सिन्कामा यसरी बाँधिसकेँ। मौरी पनि बस्ने क्रम जारी छ। यहाँ माथि यति छ मौरी, त्यहाँ यति छ, खासै धेरै नै चाहिँ छैन मौरी, हेर्न सक्नुहुन्छ। अब यहाँ बस्दैछ है त साथीहरू मौरी चाहिँ। यति बसिसक्यो मौरीहरू चाहिँ, अझै बस्दैछ, हेर्न सक्नुहुन्छ। तीव्र अवस्थामा बसिरहेछ अहिले चाहिँ, एकछिनमा यति बसिसक्यो। हेर्न सक्नुहुन्छ यसरी बस्दैछ मौरी चाहिँ। रानीको गन्ध पाएपछि चाहिँ रानी जहाँ छ त्यहीँ अरू कर्मी मौरीहरू चाहिँ उडेर गएर यसरी झुन्डमा बस्ने गर्दछ। माथिको नि अब बिस्तारै बिस्तारै उड्छ होला सायद, उड्दैछ। भित्र चाहिँ खासै छैन, अब अलिअलि मात्रै छ, निक्लिसक्यो होला लगभग, अलिअलि मात्रै बाँकी छ। यति बसिसक्यो एक मुठी जति हेर्दा हेर्दै एकैछिनमा चाहिँ बस्दैछ है साथीहरू। अहिले चाहिँ यति बसिसक्यो दुई मुठी जति। माथिको मौरी पनि सल बलाउँदैछ, उड्ने क्रम चाहिँ जारी नै छ। माथिको उडेर आएर यहीँ बस्छ सबै। अनि पोका पारेर लानुपर्ने हुन्छ साथीहरू। अब यो माथिको मौरी चाहिँ म उडाइदिन्छु होला सायद। भित्र भएको धुवाँ निकालेर चाहिँ, अब भित्र चाहिँ मौरी खासै त्यो छैन, त्यही भएर चाहिँ यो धुवाँ निकाल्छु र यो यसरी छोपिदिन्छु। छोपेन भने चाहिँ फेरि भित्रै मौरीहरू छिर्ने चान्स हुन्छ। निकालिसकेको मौरी फेरि भित्रै छिर्छ, त्यही भएर यसरी मौरी सबै निक्लिसकेपछि चाहिँ एकछिन छोपिदिनु पर्ने हुन्छ डुलोलाई चाहिँ। र यहाँ भएको अलिअलि मौरी चाहिँ म खेदाउने प्रयास गर्दैछु। यसरी बसिरहेछन् अलिअलि। यिनीहरूलाई पनि म खेदाउँदैछु यहाँ माथिकोलाई। यसरी धुवाले। यसरी धुवाँ लाएर चाहिँ यहाँको मौरी भगाइदिने प्रयास गर्दैछु साथीहरू। यहीँ राखिदिन्छु धुवाँ चाहिँ, हेर्न सक्नुहुन्छ। त्यहाँको उडेर पनि यतै आइसक्यो मौरी चाहिँ, आधीभन्दा धेरै चाहिँ बसिसक्यो अहिले, हेर्न सक्नुहुनेछ। उति बसिसक्यो त्यो साथीहरू। माथिको मौरी उड्दै अब यतै आउँछ है त। हेर्न सक्नुहुन्छ मौरी चाहिँ अहिलेको समयसम्म चाहिँ यति बसिसक्यो साथीहरू। अब टोटल हुँदा कति बस्छ म एकछिनमा देखाउँछु है त। अहिले हेर्न सक्नुहुनेछ साथीहरू, मौरी चाहिँ सबै बसिसकेको अवस्था छ। अहिले चाहिँ सुनसान छ, हेर्न सक्नुहुनेछ। उडेको पनि छैन खासै। मौरी सङ्ख्या चाहिँ यति छ, राम्रै छ। यतिको मौरीले राम्रै मान्नुपर्छ साथीहरू। 3-4 फ्रेम होला जम्मा जम्मी। अब चाहिँ म छोपेर घर लाँदैछु त्यो साथीहरू यो मौरीलाई। फाइनली हेर्न सक्नुहुन्छ साथीहरू, म चाहिँ घर आइसकेँ अहिले। अब यो चाकाहरूले चाहिँ म यो फ्रेममा बाँधेर चाहिँ यो घारमा चाहिँ यो मौरी राख्नुपर्ने हुन्छ। अघि ल्याएको मौरी चाहिँ यहाँ छ। अब यो घारमा चाहिँ यो हाल्न गइराखेको छु। सुरुमा चाहिँ यो फ्रेमहरूमा चाहिँ चाका बाँधेर राखिदिन्छु, अनि चाहिँ त्यो यो घारमा चाहिँ हाल्छु मौरी चाहिँ। फाइनली हेर्नु सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यसरी अघिको चाका चाहिँ चारवटा फ्रेममा चाहिँ यसरी बाँधिसकेँ, हेर्न सक्नुहुनेछ। टक्कसँगले एक छेउमा राखेपछि यो आधुनिक घरको एक कुनापट्टि। अब यसरी यो चाका भएको फ्रेमतिर चाहिँ यसरी छोपिदिन्छु यो भित्री ढक्कनले र यसमा चाहिँ ढुङ्गा राखिदिन्छु। यति यसरी हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँ भएको मौरी चाहिँ, यो बोरामा भएको मौरी चाहिँ खोलेर चाहिँ म यो घरमा राख्दैछु, हेर्न सक्नुहुन्छ। यसरी आधी छोपिएन भने चाहिँ मौरीहरू फेरि सबै उडेर बाहिर जाने चान्स हुन्छ, त्यही भएर यसरी आधी छोपिदिनु पर्छ। र यो मौरी चाहिँ यहाँ खनाइदिँदैछु। मेरो हातमा चाहिँ क्या फोन भएको भएर चाहिँ म देखाउन सक्दिनँ, एकछिन मात्र देखाउँछु तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ मौरी बोराको मौरी चाहिँ सबै भित्र खनाइसकेँ, हेर्न सक्नुहुन्छ यहाँ छ। अब यसरी हामीले यो मौरी खनाउँदा चाहिँ जुन चाकापट्टिको भागमा छ उतैपट्टि यो मौरीहरू सबै खेदाउनु पर्ने हुन्छ। यो चाकालाई चाहिँ सकेसम्म छिटो छोप्ने लाउनु पर्छ मौरीले, किनभने फेरि छोपेन भने चाकाको बच्चाहरू मर्छ। त्यही भएर चाहिँ मैले यो यता भएको मौरीलाई पनि उतैतिर यो जुन बच्चा भएको भागतिर खेदाउँदैछु। यसरी खेदाउनु पर्ने हुन्छ। र यसरी हेर्न सक्नुहुनेछ, यहाँ छ, यता छ, र छिटो छोप्छ मौरीले, अनि बच्चा चाहिँ मर्ने चान्स हुँदैन र मौरी चाहिँ बस्ने चान्स एकदमै हुन्छ, भाग्ने चान्स हुँदैन त्यति साह्रो। हेर्न सक्नुहुनेछ। यहाँदेखि खेदाउँदैछु है त साथीहरू म। अब चाहिँ लगभग लगभग सबै पल्लो भागतिरै बसिसक्यो। यदि तपाईँहरू पनि जङ्गलको मौरी चाहिँ यसरी नै आधुनिक घरमा सार्न सक्नुहुनेछ। यो चाहिँ अहिले अफ सिजन भएको कारणले चाहिँ म यसलाई मह पनि अलिकति दिनुपर्ने हुन्छ। यसलाई चाहिँ अब मह एकछिनमा घोलेर दिन्छु साथीहरू। यसरी नै तपाईँहरूले पनि आधुनिक घरको मौरी चाहिँ जङ्गलदेखि ल्याएको मौरी चाहिँ यसरी आधुनिक घरमा राख्न सक्नुहुनेछ भन्दै आजलाई यति नै। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते, धन्यवाद।